पूर्ण रूपमा हामी आज उत्तर बाल्य अवस्थामा केन्द्रित भएर छलफल गर्नेछौँ। ठिक छ, पूर्ण रूपमा उत्तर बाल्य अवस्थामा केन्द्रित भएर छलफल गर्नेछौँ। सम्भवतः एउटा प्रश्नदेखि दुईवटा प्रश्न सोध्न सक्छ, एउटादेखि दुईवटा प्रश्न सोध्न सक्छ। भनेपछि आज हामीले छलफल गर्ने विषयवस्तुहरू एकदमै एकदमै महत्त्वपूर्ण छ। केही कुरा लेख्नेछौँ, केही कुरा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। ठिक छ, ल सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। हामी आज उत्तर बाल्य अवस्थालाई हेर्नेछौँ, एकदम सरल सहज तरिकाले बुझ्दै अगाडि बढ्नेछौँ। आधारभूत तहमा विशेष गरी रहेको छ यो उत्तर बाल्य अवस्था, लेट चाइल्डहुड भन्छ उत्तर बाल्य अवस्था। ठिक छ, उत्तर बाल्य अवस्था कति वर्षदेखि कति वर्षसम्मको उमेर समूह हो रे? कति वर्षदेखि कति वर्ष हो भन्नुहोस् त मलाई। 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधिलाई हामी के भन्छौँ? उत्तर बाल्य अवस्था भन्छौँ। अथवा हामी यसलाई 6 वर्षदेखि यौन परिपक्व नहुँदासम्म भन्न पनि सक्छौँ है। यौन परिपक्वता नहुँदासम्मको अवधि, नहुँदासम्मको अवधिलाई हामी के भन्न सक्छौँ? उत्तर बाल्य अवस्था भनेर हामी भन्न सक्छौँ। उत्तर बाल्य अवस्था, बाल्य अवस्थाका दुईवटा चरण, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। त्यसो हो भने यो बाल्य अवस्थाको दोस्रो चरण हो। बाल्य अवस्थाको दोस्रो चरण। पहिलो चरण कुन हो त? पहिलो चरण पूर्व बाल्य अवस्था। पहिलो चरण चाहिँ कुन हो त? पूर्व बाल्य अवस्था है। ठिक छ, बाल्य अवस्थाका दुईवटा चरण छन्। एउटा पहिलोमा हेर्दा सुरुमा पूर्व बाल्य अवस्था, त्यसपछिको हेर्दाखेरि दोस्रो के भयो त? उत्तर बाल्य अवस्था भयो। त्यसो हो भने हाम्रो सिलेबसले स्पष्टसँग तोकेको उत्तर बाल्य अवस्था नै हो। उत्तर बाल्य अवस्था भनेको समयसँग उमेरसँग जोडेर हेर्ने हो भने, सामान्य तरिकाले बुझ्नुहोस् है, उमेरसँग जोडेर हेर्ने हो भने 6 वर्षबाट 10-12 वर्षसम्मको अवधि हो। यो अवधिमा बालबालिकाहरूले के गर्छन् त भन्दाखेरि अब आफूले आफूलाई परिपक्व, यौन परिपक्वसँग लैजाने समयसँग अथवा त्यो उमेर अवधिसँग हामीलाई जोडेर हेर्न सक्छौँ। यो उमेरका बालबालिकाहरू विशेष गरी विद्यालय जाने अवस्थाका, समाजलाई बुझ्ने अवस्थाका, साथी समूहसँग रहने अवस्थाका तथा सामाजिक समायोजनको अवस्थाको रूपमा हामी यसलाई लिन सक्छौँ। अब हामीले कुरा बुझ्नु पर्यो। अब हामीले कुरा बुझ्नुपर्ने कुरा कहाँ छ भन्दा बाल्य अवस्थाका दुईवटा चरण, पूर्व र उत्तर बाल्य अवस्था। हाम्रो सिलेबसले तोकेको उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थाका मुख्य विशेषता के के हुन् एकदमै बुझ्नुहोस्। उत्तर बाल्य अवस्थाका विशेषताहरू मुख्य गरी बुझ्नुहोस्। तीन तरिकाबाट हेर्न सक्छौँ। के के? आमा बाबुले के के भन्छन्, शिक्षाविदले के के भन्छन्, मनोवैज्ञानिकले के के भन्छन्, के के नाम दिए त? ठिक छ, के के नाम दिए त हामी उत्तर बाल्य अवस्थाको हेर्छौँ। ठिक छ, तुलनात्मक रूपमा चाहियो भने पूर्व बाल्य अवस्थाको पनि भनौँला, तुलनात्मक रूपमा चाहियो भने पूर्व बाल्य अवस्थाको पनि म भनौँला, केही समस्याको कुरो भएन, नोटमा पनि पठाइदिउँला। तर अहिले कुरा बुझ्नु पर्यो कि त, अहिले कुरा के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि सामाजिक समायोजनको अवस्था बाल्य अवस्थाको दोस्रो चरण, 6 वर्षदेखि यौन परिपक्व अथवा 10-12 सम्मको अवधि उत्तर बाल्य अवस्था हो। यसका विशेषता के के हुन् भन्ने कुरा बुझ्नु जरुरी छ। तपाईँहरूले अरू परिवर्तनका अवस्था, ती वजन सजन, रुचि सङ्कट, अभिभावकको भूमिका, शिक्षकको भूमिका त बुझिहाल्नुहुन्छ, तर पनि मुख्य गरी हामीले बुझ्नुपर्ने भनेको दुईवटा कुराबाट बढी प्रश्न सोध्छ। एउटा विशेषताबाट, अर्को विकासात्मक अवधिबाट। ध्यान दिनुहोस्, विकासात्मक अवधिबाट अथवा विकासात्मक कार्यहरूबाट, त्यसै गरी विकासात्मक कार्यसँगै विशेषताहरूबाट प्रश्न बढी सोध्न सक्छ। म ढिला नगरिकन उत्तरबाल्य अवस्थाको विशेषताहरूमा लागेको छु। भोलि प्रश्न यति विशिष्ट तरिकाले सोध्छ, प्रश्नसँग बुझ्नुपर्छ। उत्तरबाल्य अवस्थाका विशेषता, विशेषता एकदम प्रश्नसँग बुझ्नुहोस् है। भोलि उत्तरबाल्य अवस्थाको विशेषता मात्रै जानेर भएन, शिक्षाविदका अनुसार कुन हो, आमा बाबुले दिएको कुन हो, त्यसरी बुझ्नु पर्यो। ठिक छ, आमा बाबुले दिएको कुन हो प्रष्टसँग बुझ्नु पर्यो। त्यसो हो भने आमा बाबुका अनुसार, आमा बाबुलाई कहिलेकाहीँ अभिभावक पनि भनिदिन्छ क्या, अभिभावकका अनुसार उनीहरूले दिएको नाम भने पनि भयो, उनीहरूले दिएको नाम भने पनि भयो, विशेषता भने पनि, त्यो अवधिलाई दिएको नाम के के त? झ फो स हैन, झगडालु उमेर, झगडालु उमेर अथवा अवस्था भनौँ है, झगडालु उमेर अथवा अवस्था एउटै कुरा। झ फो फोहोरी, फोहोरी उमेर। हुन त सबै उमेर समस्यामूलक नै हुन्छन्, तैपनि समस्यामूलक अस्ति नै किशोर अवस्था पनि हेरेको थियौँ हामीले होइन, सबै उमेरमा समस्या त हुन्छ नि। अब यहाँ बुझ्नु पर्यो फो स भद्दा, भद्दा उमेर। भद्दालाई हामी अङ्ग्रेजीमा के भन्छौँ? स्लोपी भन्छौँ। यो स्लोपी भन्छ है अङ्ग्रेजीमा। हेर्नुहोस् त, भद्दालाई के भन्छ अरे त? भद्दालाई स्लोपी भन्छ अङ्ग्रेजीमा। फेरि अङ्ग्रेजी पनि जान्नु पर्यो, भोलि स्लोपी भनेर सोध्नु सक्छ। स्लोपी भनेको भद्दा। अब यहाँ ध्यान दिनु पर्यो, सर समस्या किन भयो त? झगडा त उनीहरूले झगडा गर्छन्, विभिन्न बहानामा साना साना कुरामा झगडा गर्छन्, साथी सङ्गीसँग पनि झगडा गर्न सक्छन्, घरका आमा बुवासँग पनि झगडा गर्न सक्छन्, झगडा गर्न सके, झगडा गर्न सके। फोहोरी, फोहोरी हुन्छन् यो बेलामा। किन भन्दाखेरि उनीहरूलाई सामानहरूको जतन गर्ने कुरा अथवा खेल्ने कुरा अरू कुरासँग लागेपछि उनीहरूलाई सरसफाइसँग सरोकारै हुँदैन, एकदमै फोहोरी हुन्छन् क्या। एकछिन अगाडिसम्म नुहाई धुवाई चिटिक्क बनाइदिएको शनिबारको दिन 15 मिनटपछि आउँदा जस्ताको तस्तै हो कि होइन भन्नुहोस् त? घरमा त्यो खालको छोराछोरी छन् अथवा भाइ बहिनी छन् भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। एकछिन अगाडिसम्म नुहाई धुवाई कोरी बाटे चट्ट कस्तो राम्रो बनाएको हो, 10 मिनटपछि हेर्दाखेरि अब फेरि जस्ताको तस्तै हुन्छ। किन त? फोहोरी हुन्छ, फोहोर गर्छन् क्या उनीहरूले। त्यसैले समस्यामूलक उमेर। समस्या भनेको के हो त भन्दाखेरि, समस्या भनेको साथीहरूसँग धेरै खेल्ने क्या, ठिक छ? साथीहरूसँग खेल्ने हुँदाखेरि समस्या दिने क्या। समस्या कसरी दिने त भन्दाखेरि हरेक तरिकाले समस्या दिने, खेल्ने, साथीहरूसँगै जाने, अनि खाना आऊ भन्दा पनि नआइदिने क्या, साथीहरूसँगै खेलेर बस्ने, समस्या दिइरहने। अन्तिममा छ भद्दा। भद्दा उमेर भनेको मोटो हुने भने हो। मलाई सुरु सुरुमा भद्दा उमेर भनेको मोटो हुने जस्तो लाग्छ क्या, तपाईँहरूलाई पनि त्यही होला होइन? त्यो भद्दा भनेको भन्छ नि, कस्तो भद्दा कुरा गर्यो यसले, अथवा कस्तो भद्दा मान्छे भन्छ नि। भद्दा भनेको के हो? भद्दा भनेको के हो? मोटो हो, अब अल्छी हो, अल्छीसम्म भन्न पाइयो, स्लोपी भनेको छ नि होइन, अल्छीसम्म भन्न पाइयो। भनेपछि यसले के गर्ने तिनीहरूले चाहिँ वास्ता नगर्ने, वास्ता अथवा चासो नगर्ने क्या, वास्ता अथवा चासो नगर्ने भनेको सामानहरू तितर बितर हुन्छ, कुनै पनि मतलब नगर्ने, मतलबै नगर्ने, मतलब नगर्ने, के को? सामानको मतलब नगर्ने, बुझिहाल्नुहुन्छ, सामानको मतलब नगर्ने क्या। जस्तो छेउमा चाहिँ केही चिज लडेको छ, केही चिज झरेको छ भने पनि त्यो चिज मिलाउनु पर्छ भन्ने हुँदैन क्या। जस्तो इमेजिन गरौँ न होइन, अथवा त्यो रियालिटी भने पनि भयो, घाममा मजाले चना केराउ केही सुकाएको हुन्छ, मेलमा लगेर पिस्ने भनेर होइन, अनि बच्चाले, यो उमेरको बच्चाले गएर मजाले पानी हाल्दै हुन्छ क्या, त्यो के गरेको त क्या होइन भनेको मतलब उनीहरूलाई त कुनै पनि चासो नै हुँदैन क्या, यो पोजिटिभ यो नेगेटिभ भन्ने तरिकाको सेन्स आइसकेको हुँदैन। उनीहरूले त जे पनि गर्दैन क्या, धोर सुकाएको लुगा छ भने लगेर फेरि भिजाइदिन्छन्। त्यो भनेको सामानको उनीहरूले वास्ता मतलब त्यति धेरै गर्छन् जस्तो लाग्दैन अथवा गर्दैनन्। त्यसैले आमा बाबुले भने नि यो फेरि कसले भने त यो कुरा? आमा बाबुले भने हो कि एकदम त्यो खालको व्यवहार आउँछ क्या। हामीले चाहिँ बिर्सिसक्यौँ, हामी पनि त्यस्तै खालका थियौँ होला, हामीले चाहिँ बिर्सिसक्यौँ, तर आमा बाबुले चाहिँ यो बिर्साएन कि आमा बाबुले चाहिँ गर्छ भनेर चाहिँ एकदम विचार गरेका छन्। त्यसो हो भने आमा बाबुको अनुसार भोलि प्रश्न सोध्छ उत्तर बाल्य अवस्थासँग जोडेर आमा बाबुले दिएको नाम कुन हो कुन होइन भनिदिन सक्छ। एकदमै ध्यान दिनुहोस् आमा बाबुको अनुसार। दोस्रो शिक्षाविदका अनुसार, शिक्षाविद अथवा कहिलेकाहीँ शिक्षक पनि भन्दैला है, शिक्षाविद अथवा शिक्षकका अनुसार, शिक्षाविद अथवा शिक्षकका अनुसार कतिवटा छन्? जम्मा दुईवटा छन्, जम्मा दुईवटा छन्। एउटा प्रारम्भिक विद्यालयको उमेर, एउटा प्रारम्भिक विद्यालयको उमेर, यो भनेको विद्यालय जाने सुरुवात उमेर, विद्यालय जाने सुरुवात उमेर, अब विद्यालय जाँदैछ भने। पूर्व बाल्य अवस्था चाहिँ ठिक छ गीताजी, विद्यालय जाने सुरुवातको उमेर, पूर्व बाल्य अवस्था चाहिँ विद्यालय जानुभन्दा पूर्वको उमेर, विद्यालय जानुभन्दा अगाडिको उमेर, यो चाहिँ विद्यालय जाने सुरुवातको उमेर, विद्यालय जाँदै गर्ने उमेर। दोस्रोमा छ नाजुक, नाजुक, संवेदनशील, कहिलेकाहीँ आलोचनात्मक पनि भनिदिन्छ है, आलोचनात्मक पनि भनिदिन्छ। नाजुक, संवेदनशील अथवा आलोचनात्मक, क्रिटिकल भनिदिन सक्छ भोलि अङ्ग्रेजीमा है। यो किन आलोचनात्मक हुन्छ भन्दाखेरि ध्यान दिनुहोस्, नाजुक हुन्छ किन शिक्षाविदले नै भने त भन्दा विद्यालय जाने उमेर हो, विद्यालय गयो भने बालबालिकाको सर्वाङ्गीण विकास हुन्छ, विद्यालय गएन भने त बालबालिकाको विकास हुँदैन। त्यसैले यो उमेरमा बालबालिकालाई विद्यालयसम्म लैजानुपर्छ, लगिएन भने राम्रोसँग विकास हुँदैन। भनेपछि विद्यालय जानेको विकास राम्रो हुन्छ, नत्र हुँदैन। यसलाई लेख्ने हो भने पनि म लेखिदिन्छु, विद्यालय गएमा सर्वाङ्गीण विकास हुन्छ, विद्यालयबाट सर्वाङ्गीण विकास हुन्छ, विद्यालयबाट सर्वाङ्गीण विकास हुने, विद्यालयबाट सर्वाङ्गीण विकास हुन्छ। यदि विद्यालय गएनन् भने आलोचना गर्छन् क्या, यदि विद्यालय बालबालिका गएनन् भने तिनीहरूले सिक्ने कुरा चाहिँ सिक्न पाउँदैनन् है भन्छ क्या। त्यो भनेको बालबालिकालाई विद्यालय पठाउनु जरुरी छ, नगएका विद्यार्थीको बालबालिकाको त्यति विकास राम्रोसँग हुँदैन जति गएका हुन्छन्। त्यसैले यहाँ नाजुक भनेको छ क्या, नाजुक भनेको अब विद्यालय जाँदै गर्दाखेरि अब उनीहरू यदि गएनन् भने, सिकेनन् भने त नाजुक भयो, उनीहरूले यो बेलामा सिकेको कुराहरू चाहिँ भविष्यसम्म चाहिँ जाने खालको हुन्छ। त्यसैले यी कुरामा चाहिँ शिक्षाविदहरूले चाहिँ एकदमै फोकस गरेका छन्। ठिक छ, बुझ्नुहुन्छ? यो दुईटामा केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र म अगाडि बढेँ। यो दुईटामा केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र म अगाडि बढेँ है त साथीहरू। एकदम महत्त्वपूर्ण छ, सजिलो छ दुइटै कुरा, एकदमै महत्त्वपूर्ण, महत्त्वपूर्ण हुँदै गर्दा सबैभन्दा सजिलो। ठिक छ, म पूर्व बाल्य अवस्थाको नि एकछिन सो गरिदिउँला स्लाइडबाट, तर त्योभन्दा बढी हामी चाहिँ उत्तर बाल्य अवस्था नि जान्नु जरुरी छ, किनभने हामीलाई परीक्षामा सोधिरहेको छ, सोध्छ नै। त्यसो हो भने तेस्रो नम्बरमा छ, तेस्रो नम्बरमा छ, ठिक छ प्रवेन्द्रजी, तेस्रो नम्बरमा छ मनोवैज्ञानिकका अनुसार, तेस्रोमा छ मनोवैज्ञानिकका अनुसार के के होला? समूहको उमेर, समूहको उमेर, ग्याङ भन्ने हुन्छ क्या। समूहको उमेरलाई के भन्छ? ग्याङ एज भन्ने हुन्छ, ठिक छ? ग्याङ एज भन्छ। अर्को भनेको सृजनात्मक अथवा रचनात्मक उमेर, सृजनात्मक अथवा रचनात्मक उमेर। अब मनोवैज्ञानिकहरूले के भन्छ त भन्दा बालबालिकाहरूको विकास कसरी हुन्छ उनीहरूले मनोवैज्ञानिक तर्फबाट सोचेका हुन्छन्। खेलको उमेर, खेलको उमेर, सादृश्यताको उमेर। ध्यान दिनुहोस् है, ग्याङ एज भन्छ, सृजनात्मकलाई क्रिएटिभ भइहाल्यो, ठिक छ, क्रिएटिभ भइहाल्यो, रचनात्मक भइहाल्यो। सादृश्यता भन्छ, एज अफ कन्फर्मिटी भन्छ क्या। सादृश्यता भनेको age of conformity, age of conformity भन्छ, सादृश्यता भन्छ। सादृश्यता भनेको के हो त भन्दा यति कुरा बुझ्नुहोस्, सादृश्यता भनेको मात्र के हो त भन्दाखेरि सादृश्यता भन्दा साथी समूहको कुरा, साथी समूहको कुरा पूर्ण पालना गर्नु। ल, साउन्ड आउनु त बोल्नु पर्यो नि हो साथीहरू, साउन्ड आउनु त बोल्नु पर्यो नि, ठिक छ, साउन्ड आउनु त बोल्नु पर्यो। ल त्यसो हो भने अब यो सादृश्यताको बारेमा बुझ्नुभयो, सादृश्यताको बारेमा बुझ्नुभयो साथीहरूले। सादृश्यता भनेको साथी समूहको कुरा चाहिँ पालना गर्ने कुरा हो, ठिक छ। सादृश्यता भनेको साथी समूहको कुरा चाहिँ पालना गर्ने, यति चाहिँ कुरा बुझ्नु पर्यो, ठिक छ। साथी समूहको कुरा चाहिँ पालना गर्ने भनेको आमा बाबुले भनेको चाहिँ मान्दै नमान्ने, आमा बाबुले भनेको चाहिँ मान्दै नमान्ने, तर साथीभाइले भनेपछि चाहिँ हुरुक्क भएर मान्ने, ठिक छ। भनेपछि साथी समूहले जे जे कुरा भने त्यो सबै मान्ने भन्ने कुरा। अलिकति तपाईँहरूलाई पूर्व बाल्य अवस्थाबाट चाहिँ तुलना गरेर सोधिदिन सक्छ। अलिकति पूर्व बाल्य अवस्थाको चाहिँ स्क्रिनसट गर्नु होला है, पूर्व बाल्य अवस्थाबाट चाहिँ स्क्रिनसट गर्नु होला। अब यौवन अवस्था खप्टिएको हो, यो होइन, यी भन्दा बाहेकका अरू कुनै पनि उत्तर बाल्य अवस्थाको होइन, यी भन्दा बाहेकका अरू कुनै पनि कुरा चाहिँ उत्तर बाल्य अवस्थाको होइन। अब यहाँनिर हेर्नुहुन्छ भने सर यहाँ पनि सृजनात्मक र रचनात्मक छ भन्नु होला। यदि उत्तर बाल्य अवस्था विकल्पमा छैन भने मात्रै त्यो के हो त? त्यो चाहिँ पूर्व बाल्य अवस्था हो। यदि उत्तर बाल्य अवस्थामा छैन भने, नत्र सामान्य तरिकाले भन्दा त्यो केमा छ त? त्यो सबै कुरा चाहिँ उत्तर बाल्य अवस्थामा छ। यति कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। त्यसो हो भने उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू के के? उत्तर बाल्य अवस्थाका बालबालिकाले के के गर्न सक्छन् त? विकासात्मक कार्य भनेको उनीहरूले गर्न सक्ने कुरा हो। उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य, विकासात्मक कार्य उत्तर बाल्य अवस्थाका बालबालिकाले के के काम गर्न सक्छन्? काम गर्न सक्ने कुरालाई हामी के भन्छौँ? विकासात्मक कार्य भन्छौँ। त्यसो हो भने के त? साधारण खेलको शारीरिक सिप सिक्नु, साधारण खेलको ठिक छ, साधारण खेलको आवश्यक सिप सिक्नु, आवश्यक शारीरिक बनाउनु, आवश्यक शारीरिक सिप सिक्नु, साधारण खेल खेल्न, किनभने खेलको उमेर भनिसकेको छ, ठिक छ, खेलको उमेर भनिसकेको छ। त्यसो हो भने बालबालिकाले खेल खेल्दै गर्दाखेरि उनीहरूले शारीरिक रूपमा शारीरिक सिपहरू पनि सिकेका हुन्छन् त्यो खेल खेल्नका लागि, ठिक छ। त्यसो हो भने साथी समूहमा काम गर्ने, साथी समूहमा काम गर्ने, घुमफिर गर्ने, उनीहरू साथी समूहमा बढी मन पराउँछन्, किनभने यो समूहको उमेर हो नि त। समूहको उमेर भन्नु त साथी समूहसँग रहने, साथी समूहका नियमहरू पालना गर्ने कुराहरू भए हो, यस्ता कुराहरू चाहिँ उनीहरूमा रहन्छ। त्यसो हो भने सामान्य पढाइ लेखाइका सिपहरू सिक्ने, सामान्य पढाइ लेखाइ अङ्कगणितीय सिपहरू सिक्ने, अङ्कगणितीय सिपहरू सिक्ने, सामान्य पढाइ लेखाइ अङ्कगणितीय सिपहरू चाहिँ सिक्ने कुरा यसमा जोडिन्छ। पढाइ लेखाइ अङ्कगणितीय सिपहरू चाहिँ सिक्ने कुरा यसमा जोडिएर आउँछ, ठिक छ। साधारण अथवा आधारभूत भन्न सक्छौँ यसलाई, सामान्यलाई हामी के भन्न सक्छौँ? आधारभूत भनेर भन्न सक्छौँ। त्यसो भने सामाजिक भूमिका निर्वाह, अब सामाजिकीकरणमा गइसकेका हुन्छन्, सामाजिक भूमिका निर्वाह गर्छन्, सामाजिक भूमिका चाहिँ उनीहरूले सिक्न सक्छन्। अब सुखी उमेर कुनमा पर्छ भन्नुभएको छ, विकल्प अनुसार भर पर्छ है, ठिक छ। सुखी उमेर भन्ने कुरा त्यो चाहिँ विकल्पमा भर पर्छ, त्यत्तिकै भन्न सकिएन। सामाजिक भूमिका निर्वाह, सामाजिक भूमिकालाई चाहिँ के गर्ने त? निर्वाह गर्ने कुराहरू। त्यसो हो भने समूहप्रति अथवा सकारात्मक भावना, ठिक छ, समूहप्रति चाहिँ सकारात्मक भावना, समूहप्रति सकारात्मक भावना, समूहलाई चाहिँ स्वीकार गर्ने क्या, समूहका जे जे कुराहरू छन् सबै कुरा चाहिँ मान्ने भन्ने कुरा त हो नि। समूहप्रति चाहिँ सकारात्मक भावनाको विकास गर्ने कुराहरू भए। अब नैतिकता, मूल्य मान्यता अवलम्बन, नैतिकता, सामाजिक मूल्य मान्यता स्वीकार गर्ने, सामाजिक मूल्य मान्यता चाहिँ के गर्ने त? स्वीकार गर्ने, ठिक छ। सामाजिक भूमिकाहरू स्वीकार गर्ने कुरा, समूहप्रति चाहिँ सकारात्मक हुने कुरा, यस्ता कुराहरू चाहिँ यसमा जोडिएर आउँछ। भनेपछि 6 वर्षदेखि 10-12 सम्मको बालबालिकाले के के गर्न सक्ला त? अब त्यो लैङ्गिक भूमिकाहरू बुझ्न सक्छ। म चाहिँ केटा हुँ, म चाहिँ केटी हुँ, मैले यो काम गर्ने अथवा यो मेरो चाहिँ यो तरिकाको भूमिका हुन सक्छ। लैङ्गिक भन्दा पनि लैङ्गिकता भनौँ न होइन, विशेष गरी जेन्डर, त्यो भनेको समाजले दिएको भूमिकालाई चाहिँ वहन गर्ने कुरा हुन सक्छ। केटा केटाको समूह एउटा हुन सक्ला, केटी केटीको समूह एउटा हुन सक्ला। हो, यसरी चाहिँ बालबालिकाहरूले आफ्नो विकासात्मक कार्यहरूसँग जोडेर यी र यस्ता कार्यहरू चाहिँ गर्न सक्छन् भन्ने कुरा यहाँनिर जोडिएर आउने गर्दछ। ठिक छ, यस्ता गतिविधिहरू चाहिँ गर्न सक्छन् भन्ने कुरा छ। सामान्य तरिकाले तपाईँले किवर्डमा एउटा के बुझ्नुहोस् भन्दा, किवर्डमा यति बुझ्नुहोस्, साथी समूह। अधिकतम अवस्थामा साथी समूहमा बढी केन्द्रित हुने गरेर चाहिँ प्रश्नहरू हामीलाई सोध्न सक्छ। साथी समूहमा बढी केन्द्रित हुने, साथी समूहको व्यवहार मान्ने, साथी समूहमा लामो समयसम्म बस्न मन पराउने, साथी समूहले दिएका नियम जिम्मेवारीहरू पुरा गर्ने जस्ता कार्यहरू चाहिँ यो अवस्थाका बालबालिकाहरूले देखाउन सक्छन् अथवा भनौँ गर्न सक्छन्। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? यो विकासात्मक कार्यबाट बढी सोध्न सक्छ है त। अस्ति पनि त किशोर अवस्थाको विकासात्मक कार्यबाटै जोडेर सोधेको हो नि। ठिक छ, यति बुझ्नु हो भने अन्तिममा हामी एमसिक्यू गर्छौँ, अलि बढी कुरा हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ, अलि बढी कुरा हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ है। त्यसो हो भने किशोर अवस्थाको बालबालिकाको रुचि के केमा हुन्छ होला त? किशोर अवस्थाका रुचिहरू, उनीहरूको रुचि के केमा हुन सक्ला? खासै रुचिबाट चाहिँ सोध्दैन, परिवर्तनबाट सोध्न सक्छ, तैपनि हामी अलिकति रुचि हेर्छौँ। उत्तरबाल्य अवस्थाका रुचिहरू के कस्ता रुचिहरू चाहिँ यो अवस्थाका बालबालिकाहरूले देखाउन सक्छन् त? किवर्ड भनिदिनुहोस् न भन्नुभएको छ। लौ न सन्जुजी, कहाँ जानुभएको थियो? किवर्ड भनेको साथी समूह भनेर लेख्नुहोस्, याद गर्नुहोस् क्या। उत्तर बाल्य अवस्था साथी समूह भनेर याद गर्नुहोस्, भइहाल्छ। त्यसो हो भने उनीहरूमा शारीरिक मोह, शारीरिक रुचि, शारीरिक रुचि, ठिक छ, व्यक्तिगत रूपमा स्वतन्त्रता प्राप्त गर्नु, ठिक छ धर्मराजजी। भनेको अब म अलिअलि कामहरू चाहिँ गर्न सक्छु है भन्ने भावनाको चाहिँ विकास हुन्छ। आफूले आफ्नो काम चाहिँ गर्न सक्छन् तर अरूलाई सहयोग गर्न चाहिँ सक्दैनन् क्या। ठिक छ, व्यक्तिगत स्वतन्त्रता भनेको आफ्नो काम चाहिँ आफै गर्न सक्छन् तर अरूलाई चाहिँ सहयोग दिन चाहिँ सक्दैनन्। फेरि शारीरिक रुचि, शारीरिक रुचि भनेको आफ्नो अङ्गहरूको, आफ्नो शरीरको स्वरूप बारेको चिन्तन गर्ने, शरीरको स्वरूप, शरीरको स्वरूपमा चासो लिन्छन् क्या, म कस्तो देखिएँ होला भन्ने कुरा चाहिँ उनीहरूलाई पर्छ। ठिक छ, कस्तो देखिएँ होला भन्छन्। त्यसो भने शरीरको आकृति, शरीरको बनावट भनौँ न होइन, शरीरको बनावट भनेको म कालो छु कि म गोरो छु कि होइन, म अरूभन्दा राम्रो छु कि म नराम्रो छु कि क्या, वास्तवमा भन्दाखेरि भनेपछि आफ्नो आकृतिको बारेमा चाहिँ अरूले राम्रो सोचिदिउँ भन्ने खालको धारणा चाहिँ यहाँनिर रहन्छ। अर्को भनेको नाम प्रतिको रुचि, नाम प्रतिको रुचि, नाम भनेको कसैले मेरो नाम भनिदिनु, ठिक छ, आफ्नो नाम अरू कसैले बोलाइदियोस्, मलाई अरूले भनिदिउन् क्या, मेरो नाम कसैले लिइदिउन् भन्ने खालको भावना आउँछ क्या। हामीलाई अझै त आउँछ भन्ने त्यो उमेरमा किन नआउने होइन, अझै त आउँछ भने त्यो उमेरमा आउँथ्यो कि मलाई कसैले चाहिँ राम्रो काम गर्दैन मेरो नाम लिइदिउन् भन्ने खालको भावना चाहिँ यहाँनिर आउँछ। अर्को भनेको पहिरन प्रतिको रुचि, पहिरन, पहिरन प्रतिको रुचि, यो भनेको लुगा भन्नु खोजेको क्या। पहिरन प्रतिको रुचि भनेको लुगा, राम्रा राम्रा लुगा लगाउन पाए भयो, आज लगाएको लुगा सकभर 5-7 दिन 10 दिन लाउनु नपरोस् होइन। उनीहरूले के गर्छन् भन्दाखेरि अब नयाँ वर्ष आयो टक्क नयाँ लुगा लाउन पाए हुन्थ्यो होइन, दसैँ तिहार आयो साथीहरूको देख्छन् क्या, साथीहरूको देख्छन्, साथीहरूको देखेपछि ओहो ल फुलबुट्टा भरेको टक्क नयाँ लुगा लाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो एउटा मानसिकता क्या, त्यो लुगाप्रतिको चाहिँ इन्ट्रेस्ट चाहिँ बढेको हुन्छ भन्ने कुरा भयो। अब यो त अहिले हामीसँग नै मिल्छ होला होइन, नाम र पहिरन त स्टिल छ गीताजी, म त्यही भन्दैछु। ठिक छ, पढाइ खेलकुद प्रतिको रुचि, पढाइ खेलकुद प्रतिको रुचि, पढाइ खेलकुद, पढाइ अनि खेलकुद भनेको साथीहरूले पढ्यो भने आफूलाई पनि पढ्नु मन लाग्छ क्या, साथी फर्स्ट भएको देख्यो भने आफूलाई पनि फर्स्ट हुन मन लाग्छ। भनेपछि विद्यालयमा गएपछि पढ्ने कुराहरू भयो, खेलकुद, खेलको त उमेरै हो, खेलकुदको रुचि भइहाल्यो। ठिक छ, अब उनीहरू एउटा चाहिँ केटा र केटीको समूह बनाउने भइसकेका हुन्छन्। अब उनीहरूको चाहिँ विकास अगाडि बढ्दै जाँदाखेरि अब यौनको चाहना पनि हुन्छ, यौन प्रतिको रुचि, यौन प्रतिको रुचि, किनभने उनीहरूमा केटा केटी भन्ने एउटा भावना चाहिँ आइसकेको हुन्छ क्या। केटाहरू छुट्टै हुन्, केटीहरू छुट्टै हुन् भन्ने खालको एउटा चाहिँ विकासमा उनीहरू आफ्नो अङ्गहरूप्रति अथवा उनीहरूले साथी समूहप्रतिबाट उनीहरूले यो खालको धारणाको पनि विकास गरिसकेको हुन्छ। भनेपछि उत्तरबाल्य अवस्थामा यी र यस्ता रुचिहरू, यस्ता खालका इन्ट्रेस्टहरू चाहिँ देखा पर्न सक्छ अथवा पर्ने गर्दछन् भन्ने कुरा बुझ्नु पर्यो। यहाँबाट त्यति धेरै जोडेर प्रश्न हामीलाई सोध्दैन, सामान्य तरिकाले मात्रै बुझ्नु, ठिक छ। त्यसो हो भने उत्तरबाल्य अवस्थाको शारीरिक परिवर्तन हेर्छौँ, एकदम छोटो छोटोमा हेर्छौँ, टक्क टक्क। विज्ञान अन्वेषण भन्नुभएको छ, धेरै छन्। सामान्य तरिकाले यी कुराहरू मैले अलिकति जोड्ने कोसिस गरेँ। अलिकति परिवर्तन हेरौँ, त्यसपछि सङ्कट हेरौँला। थोरै परिवर्तन हेरौँ है त। यो अवस्थाका बालबालिकामा के के परिवर्तन देखा पर्छ सजिलो तरिकाले हामी बुझ्न सक्छौँ। एकैछिन पर्खिनु ल। शारीरिक परिवर्तन, यो भनेको शरीर शारीरिक रूपमा के के परिवर्तन हुन्छ त भन्ने कुरा। उचाइ हेरौँ है, सुरुमा हामी उचाइ हेरौँ। उचाइको कुरा गर्दाखेरि वार्षिक 2 देखि 3 इन्चको दरले वृद्धि हुन्छ। वार्षिक 2 देखि 3 इन्चको दरले वृद्धि हुन्छ उचाइको कुरा गर्दाखेरि। र केटीहरूभन्दा केटाहरूको ढिलो हुन्छ, केटीहरू छिटो अग्लो हुन्छन् क्या। उचाइको कुरा गर्दा यो उमेरमा केटीहरू चाहिँ छिटो उचाइ हुन्छ, अथवा यति बुझ्नुहोस् केटीहरू छिटो परिपक्व हुन्छन्, ठिक छ। भनेको तौलको कुरा गर्दा पनि केटाहरूभन्दा केटीहरूको तौल बढी हुन्छ क्या, उनीहरू छिटै परिपक्व भइसकेका हुन्छन्। यस अर्थमा अन्त्यतिरमा पुग्दाखेरि चाहिँ केटीहरूको वृद्धि चाहिँ केटाहरूको अथवा विकास चाहिँ केटाहरूको भन्दा छिटो हुन्छ अथवा उचाइ चाहिँ बढी केटीहरूको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। वार्षिक सरदर 2 देखि 3 इन्चको दरले चाहिँ बढ्दै जान्छ। तौल अथवा हामी यसलाई वजन भन्छौँ। यो भनेको वार्षिक 3 देखि 5 पाउन्ड हुन्छ, वार्षिक 3 देखि 5 पाउन्ड हुन्छ। यो पाउन्ड भनेको के भन्नुहुन्छ भने झन्डै झन्डै एक पाउन्डमा कति हुन्छ, एक पाउन्डमा कति हुन्छ भन्नुहोस् त मलाई, केजीमा जाँदा एक पाउन्डमा कति हुन्छ? ल, एक पाउन्डमा कति केजी हुन्छ ठ्याक्कै चाहिएन मलाई, समथिङ भन्नुहोस् त कति हुन्छ भन्नुहोस् त। खै त एक पाउन्डमा कति किलो हुन्छ त भन्नुहोस् त। एक पाउन्डमा झन्डै कति किलो हुन्छ? एक पाउन्डमा झन्डै आधी किलो हुन्छ, ठिक छ, झन्डै आधी किलो। तपाईँलाई बुझाउनलाई सजिलो है, 0.450 55 त्यस्तै हुन्छ भनेको झन्डै आधा किलो भनेर सम्झिनुहोस् न। त्यसो हो भने वार्षिक 3 देखि 5 पाउन्ड भन्छ भने, 3 देखि 5 पाउन्ड भन्छ भने हामी कति भन्न सक्छौँ भनेपछि सरदर 2.5 केजी भन्न सक्छौँ, सरदर 2.5 केजी, ठिक छ, सरदर 2.5 केजी भन्न सक्छौँ। किनभने मैले अघि नै भनिसकेँ 0.54, ठिक छ, 0.54 अब त्यो लामो छ, 1 पाउन्डमा झन्डै आधी किलो हुन्छ भन्ने कुरा बुझ्नु, ठिक छ। त्यसो हो भने वार्षिक रूपमा यति हुन्छ। मैले भनिसकेँ केटाहरूभन्दा केटीहरूको चाहिँ छिटो तौल बढेको हुन्छ, उचाइ पनि त्यही हो, तौल पनि त्यही हो। त्यसो हो भने शारीरिक अनुपात, शरीर उनीहरूको शरीर कस्तो बनेको हुन्छ त भन्दाखेरि अलिकति शरीरभन्दा टाउको ठुलो हुन्छ, टाउको अलिकति ठुलो हुन्छ, टाउको अलिकति ठुलो हुन्छ, शरीर चाहिँ पातलो, टाउको चाहिँ अलिकति ठुलो जस्तो देखिन्छ हैन। अब निधार फराक हुन्छ हैन, निधार फराक, निधार फराक कस्तो देखिन्छ भने त हो नि, नाक अलिकति लामो हुन्छ रुकेश सरको जस्तो हैन, नाक चाहिँ अलिकति लामो हुन्छ भनेको शरीरको अनुपातमा माथिको टाउको चाहिँ अलिक ठुलो जस्तो देखिन्छ क्या, घाँटी अलिकति लामो जस्तो हुन्छ हैन, घाँटी लामो हुन्छ, घाँटी लामो हुन्छ, छाती चौडा हुन्छ, त्यो भनेको छाती फराकिलो हुन्छ। यस्तो खालको चाहिँ उनीहरूको शारीरिक संरचना चाहिँ एउटा बनेको हुन्छ भन्ने कुरा भयो, ठिक छ। घाँटी अलिकति लामो जस्तो देखिने, काँधहरू अलिकति फराकिलो जस्तो देखिने, हो यस्तो खालको चाहिँ संरचना हुन्छ। दाँतको कुरा गर्दाखेरि कतिवटा आउँछ भन्नुहोस् त? यसको अन्त्यमा कतिवटा आउँछ भन्नुहोस् त? दाँत, दाँत, दाँत अन्त्यमा, यसको अन्त्यतिर क्या, अन्त्यतिर कतिवटा आउँछ भन्नुहोस् त? अन्त्यतिर दाँत झन्डै कतिवटा आउँछ नि त? दुईटा झारिदिएको, दुईटा झारिदिएको, जम्मा आउने त वयस्कमा 32वटा आउनु होइन? त्यसो हो भने 28वटा है, अन्त्यतिर 28वटा आउने लगभग आउने भनेको। अरू चाहिँ अब 17 वर्षभन्दा माथि 25-30 वर्षसम्म चाहिँ आउँछ भन्ने कुराहरू छ। यसरी चाहिँ हामी यसको शारीरिक अनुपात कस्तो हुन्छ भन्ने कुरा गर्न सक्छौँ। त्यसो हो भने केटा र केटीको तुलना गर्दा केटीहरू चाहिँ छिटो परिपक्व हुन्छ भन्ने कुरा, ठिक छ। सर केटा केटी फरक हुन्छ नि सर भन्नुभएको छ। त्यही त मैले भनिसकेँ, केटा र केटीको तुलना गर्दाखेरि केटीहरू छिटो चाहिँ अलिकति परिपक्व हुन्छन् भन्ने कुरा। अब उनीहरूको बौद्धिक विकास, उत्तरबाल्य अवस्थामा बौद्धिक विकास अथवा बौद्धिक परिवर्तन भन्न सक्छौँ। उनीहरूको बौद्धिक विकास कस्तो हुन्छ, उनीहरूको सोच्ने क्षमता कस्तो हुन्छ, उत्तरबाल्य अवस्थाको बौद्धिक विकास, उत्तरबाल्य अवस्थाको बौद्धिक विकास। है मायाजी, ल सेम सेम के भन्नुहुन्छ हौ साथीहरूको, यहाँ के छ सर, धेरै डिपली पढाउँदै हुनुहुन्छ सर भन्नुभएको छ। ओ बा, ल कहाँ धेरै डिपली भने, अब यहाँ हेर्नुहोस् न हौ साथी, बौद्धिक विकास हेर्नुहोस्, डिपली त जानै पर्यो त, प्रश्न कहाँबाट सोध्छ होइन। ल अब यिनीहरूको बौद्धिक विकास भनेको अन्तर्क्रियामा सहभागी हुन्छ, अन्तर्क्रियामा सहभागी हुन्छन्।
उनीहरूको बौद्धिक विकास कसरी हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ अब अन्तर्क्रियासँग सहभागी हुन्छन्, उनीहरू साथीहरूसँग चाहिँ रहेर उनीहरूले गर्छन् क्या। भनेको उनीहरूले चाहिँ शब्द र वाक्यहरूको बारेमा चाहिँ प्रश्न निर्माण गर्छन् अथवा शब्दहरू सिक्ने कुरामा, बोल्ने कुराहरूमा जिज्ञासा गर्छन्, शब्दहरू सिक्छन्, शब्दहरू सिक्ने गर्छन्, नयाँ नयाँ तरिकाले कोड भाषाहरूको प्रयोग गर्छन् क्या। यो बेलामा बालबालिकाहरूले के गर्छन् त धेरै बोल्ने गर्छन् अथवा कोड भाषाको विकास गर्ने गर्दछन्। सामान्य तरिकाले यो बेलामा उनीहरूले स्पष्ट बुझाइको चाहिँ कुरा गर्छन्, ठिक छ, स्पष्ट बुझाइको कुरा गर्छन्, स्पष्ट बुझाइको कुरा गर्छन्, स्पष्ट बुझाइ, बुझ्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने मान्यता राख्छन्। अब यो पियाजेको अनुसार यो कुन अवस्था हो भन्दा नोट भन्नु लेख्नुहोस् है, भोलि सोधिन सक्छ नोट। अब डिपली त जानै पर्यो साथीहरू, के गर्ने प्रश्न कहाँबाट सोध्नु थाहा छैन। एकपल्ट किशोर अवस्थाबाट यहीँबाट जोडेर सोधेको छ। पियाजेको अनुसार चारवटा छन्, त्यो भनेको के हो? इन्द्रिय, पूर्वक्रियात्मक, ठोस क्रियात्मक, औपचारिक। औपचारिक किशोर अवस्था हो, यो चाहिँ ठोस क्रियात्मक अवस्था हो है, ठोस क्रियात्मक अवस्था, ठिक छ। पियाजेको अनुसार ठोस क्रियात्मक अवस्था भनेको चाहिँ उत्तर बाल्य अवस्थासँग जोडेर बौद्धिक विकास पर्छ। ठोस क्रियात्मक अवस्था चाहिँ यहाँनिर जोडिन्छ। उनीहरूको धारणा चाहिँ ठोस क्रियात्मकको जस्तो हुन्छ भन्ने कुरा भयो। अब उनीहरूले यो बेलामा के गर्न सक्छन् भन्दाखेरि जीवन र मृत्युको कुरामा चाहिँ ध्यान दिनुहोस् है। उनीहरूले जीवन र मृत्युको कुरामा चाहिँ अब जीवित होइन भनेर चाहिँ बुझ्न सके। जस्तो बालबालिकाहरूले सबै गतिशील वस्तुहरू जीवित होइन भनेर बुझ्छन् क्या। जस्तो जीव जन्तुहरू घरको मऱ्यो भने अब यो फर्किँदैन भन्ने खालको धारणा हुन्छ क्या, ठिक छ। जस्तो पानीहरू भयो, यो जस्तो कि गुड्ने गाडीहरू भयो, यो चाहिँ निर्जीव हो भन्ने बुझ्छ क्या। भनेको मतलब यो सजीव र निर्जीव प्रतिको धारणाको पनि विकास हुन्छ। जस्तो समयको पनि जानकारी हुन्छ क्या। जस्तो बिहान घाम झुल्केपछि उज्यालो भयो, बेलुका घाम अस्ताएपछि रात पर्यो, जस्तो कि 5 बज्यो, 6 बज्यो, आइतबार, सोमबार भनेपछि समय, तिथि, मितिको बारेमा पनि जानकारी हुन्छ। अलिअलि पैसाहरू पनि चिन्न सक्छन् उनीहरूले यो अवस्थामा। जस्तो 5 रुपियाँ, 10 रुपियाँ, 15, 20, 50, 100 कति हो त, उनीहरूले पैसाको पनि अवधारणा चाहिँ एउटा राख्न सक्छन् अथवा त्यो खालको चाहिँ धारणाको एउटा चाहिँ विकास गर्न सक्छन्, विकास भएको हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। यो चाहिँ कस्तो हो भन्ने कुरा यहाँबाट जोडिन्छ। अब हामी हेर्न सक्छौँ सामाजिक विकास, उत्तर बाल्य अवस्थाको सामाजिक विकास। धेरै डिपली गएको छैन है म, तर परीक्षामा त सोध्छ, बुझ्नु त पर्यो। उत्तर बाल्य अवस्थाको सामाजिक विकास, उत्तर बाल्य अवस्थाको सामाजिक विकास। सामाजिक विकास भनेको साथी समूहमा घुलमिल हुने एउटा कुरा त भइहाल्यो। साथी समूहमा घुलमिल, सामूहिक क्रियाकलापमा सहभागिता, सामूहिक क्रियाकलापमा सहभागिता भनेपछि सामूहिक कार्यहरू कहीँ भइरहेको छ भने उनीहरू पनि त्यहाँनिर जाने क्या। सामाजिक भूमिका निर्वाह भनौँ न, सामाजिक भूमिका निर्वाह, सामाजिक जिम्मेवारी चाहिँ वहन गर्ने कुरा क्या। समाजमा मेरो भएको भूमिका के छ, मैले त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेपछि उनीहरूले अलिकति चाहिँ परिवारसँग अथवा समाजसँग जाने कुरामा अब अलिकति समाजसँग चाहिँ बढी केन्द्रित हुन सक्छ अथवा सामाजिक मूल्य मान्यताहरूलाई स्वीकार गर्ने कुरा अथवा त्यस्ता गतिविधिहरूमा चाहिँ सहभागी हुने कुराहरू यहाँनिर जोडिन्छ, ठिक छ। भनेपछि अब यो अवस्थामा उनीहरूले देखाउने कुराहरू भनेको अलिकति चाहिँ परिपक्व जस्तो पनि देखाउन सक्छन्, कहिलेकाहीँ चाहिँ परिपक्व होइन जस्तो क्या, किनभने उनीहरूलाई पूर्ण रूपमा विकास भइसकेको हुन्छ, ठिक छ। भनेपछि अब एउटा हेरौँ हामी संवेगात्मक विकास। अब हामी दोस्रो पत्रमा चाहिँ अलिकति डिटेल हेर्छौँ यो कुरालाई, तर यहाँ हामी सामान्य तरिकाले मात्रै बुझ्छौँ। यो बेला के गर्छन् त भन्दाखेरि उनीहरूले अलिकति रिस क्रोधहरू देखाउँछन्, रिस क्रोधहरू देखाउने गर्छन्, भनेको रिसाउने क्या, बढी रिसाउने जस्तो कामहरू गर्न सक्छन्। त्यसै गरी कहिलेकाहीँ चाहिँ संवेग नियन्त्रण पनि गर्छन् क्या, संवेग नियन्त्रण पनि गर्छन्, संवेग नियन्त्रण गर्छन्। जस्तो सरले पिटेको छ भने नरुन सक्छन्, सरले मजाले पिटेको छ भने नरुन सक्छन् क्या, किनभने रुनु पर्ने हो, तर संवेग चाहिँ त्यो लुकाएका हुन्छन् क्या, भनेको आत्मबल दह्रो बनाउने जस्तो हुन्छ।
कहिलेकाहीँ यिनीहरूले अब चिन्ताहरू व्यक्त गर्न सक्छन्, चिन्ता प्रकट गर्ने, जस्तो साथीलाई केही नराम्रो भयो भने ओहो भनेर त्यहाँनिर चाहिँ एउटा भनौँ न स्वभाव चाहिँ देखाउने कुराहरू भयो, ठिक छ। त्यो खालको कुरा चाहिँ उनीहरूले देखाउन सक्छन्। मानसिक रूपमा समेत अब उनीहरूले चाहिँ शारीरिकसँग मानसिक तनाव पनि लिन थाल्छन्, मानसिक तनाव समेत लिन्छन्। स्कुलमा सरले होमवर्क धेरै दियो भने टेन्सन हुन्छ, ओहो म कहिले यो होमवर्क सकौँ भन्छ नि। त्यो भनेको उनीहरूले मानसिक रूपमा त्यसलाई अब एउटा तनावको रूपमा, एउटा बोझको रूपमा चाहिँ लिन सक्छन् अथवा लिन थालेका हुन्छन् भन्ने कुरा बुझ्नु, ठिक छ। ल, त्यसो हो भने अब पूर्व तथा उत्तर बाल्य अवस्थाका सङ्कट, पूर्व त जोड्नु परेन हामीले, उत्तर बाल्य अवस्था जोड्यो भने उत्तर बाल्य अवस्थाका सङ्कटहरू के के छन्? सामान्य तरिकाले सङ्कट भनेको त्यहाँनिर के के देखा पर्ला, समस्या के के होला भन्न खोजेको। सङ्कट भनेको समस्या के के होला भन्न खोजेको, समस्या के के देखिएला त थोरै हेर्छौँ है। सङ्कट, उत्तर बाल्य अवस्थाको सङ्कट, सङ्कट के के होला त? अब उनीहरू बिरामी हुन सक्छन्, बिरामी हुन सक्छ भनेको रोग लाग्न सक्छ, दुर्घटना पर्न सक्छन्, मोटोपन भयो, उनीहरू अब मोटो जस्तो भद्दा भनौँ न, ठ्याक्कै मोटो ठुलो ज्यान भयो जस्तो देखिन सक्छ। यो चाहिँ शारीरिक भयो, यो चाहिँ शारीरिक सङ्कट भयो। चिन्ता प्रकट पछाडिको भन्दैन, चिन्ता प्रकट गर्ने भनेको क्या, मानसिक चिन्तनहरू गर्ने अथवा चिन्ताहरू गर्ने भनेको। अब मानसिक सङ्कट हेर्ने हो भने अलिकति बोली सम्बन्धी होला, अस्पष्ट आउने क्या, बोली सम्बन्धी सङ्कट हुन सक्यो, नैतिक सम्बन्धी, नैतिक अथवा व्यवहार सम्बन्धी भयो, बोली सम्बन्धी, नैतिकता सम्बन्धी भयो, होइन? अलिकति उनीहरूको सामाजिक विकास सम्बन्धी अथवा सामाजिक भूमिका मेरो पुग्यो कि पुगेन, सामाजिक विकास सम्बन्धी सङ्कट, यो चाहिँ के भयो त? यसरी हेर्दाखेरि यो चाहिँ मानसिक सङ्कटको रूपमा, मानसिक सङ्कटको रूपमा हामी चाहिँ यसलाई लिन सक्छौँ, ठिक छ। मानसिक सङ्कटको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। यसरी उत्तर बाल्य अवस्थामा शारीरिक रूपमा बिरामी पर्न सक्छ, दुर्घटना पर्न सक्छ, मोटो हुन सक्छ भनेको साथीको तुलनामा म धेरै मोटाएँ कि भन्ने खालको पनि चिन्ता हुन सक्छ क्या। त्यो चाहिँ शरीरको स्वरूपसँग जोडेर हेर्ने कुरा भयो भने यो चाहिँ मानसिकसँग भयो। अब हामी दुईवटा कुरा हेर्छौँ, त्यसपछि एमसिक्यूमा जान्छौँ है। आज हामी अलिकति बढी समय शिक्षा खण्डलाई समय खर्च गर्नेछौँ। अलिकति बाँकी छ। सामाजिकीकरणमा विशेष गरी यो अवस्थामा, यो उत्तर बाल्य अवस्थाको कुरा गर्दाखेरि उत्तर बाल्य अवस्थामा अभिभावक र शिक्षकको भूमिका के? उत्तर बाल्य अवस्थाको विकासमा शिक्षक र अभिभावकको भूमिका अलिकति हेर्छौँ है। उत्तर बाल्य अवस्थाको विकासमा शिक्षक र अभिभावकको भूमिका, शिक्षक र अभिभावकको भूमिका हाम्रो टपिकमा छ नि त, टपिकमा भएको कुरा त छोड्नु भएन, सजिलो छ, थोरै छ। उत्तर बाल्य अवस्थाको सुरक्षित विकासमा अभिभावकले के के गर्ने, अभिभावकले के के गर्ने त? पहिला शिक्षक हेर्ने कि अभिभावकले? शिक्षकै हेर्नु न त के छ त, शिक्षकले के गर्ने, शिक्षकको भूमिका, शिक्षकको भूमिका। त्यो अवस्थाका बालबालिकालाई शिक्षकले के गर्ने त? ल यसो सम्झौँ त, के गर्ने होला त? शिक्षकले के गर्ने होला, के गर्ने होला त भन्नुहोस् त? व्यक्तिगत भिन्नता अनुसारको व्यवहार गर्ने होला, व्यक्तिगत भिन्नता अनुरूप व्यवहार गर्ने होला, उसको आवश्यकतामा आधारित भएर शिक्षकले व्यवहार गर्ने होला, अथवा समान व्यवहार गर्ने होला, समान व्यवहार गर्ने होला, कसैलाई पनि भेदभाव नगर्ने भन्नु खोजेको होला नि त, होइन र? त्यसो हो भने बालबालिकालाई के गर्ने त?
यस्तो अवस्थामा शिक्षकले के गर्ने त? आवश्यक निर्देशन अथवा परामर्श दिने, परामर्श दिने। शिक्षक स्रोत व्यक्ति हो नि त, उसले चाहिँ अनुकरणीय व्यक्ति बन्नु पर्यो। भनेपछि उसको विकासमा चाहिँ काहीँ समस्या छ कि, काहीँ सङ्कट छ कि, केही समस्या छ भने त्यसलाई समाधान गर्नु पर्यो, होइन? असल आचरणको निर्माण गराइदिनु पर्यो, असल आचरण विकास, असल व्यवहारको निर्माण अथवा असल आचरणको चाहिँ विकास गर्ने कुरा भयो। असल विकास अथवा त्यो असल चाहिँ कुराहरू सिकाउने कुराहरू हुन सक्यो। व्यक्तिगत भिन्नता अनुसारको विकास गर्ने कुराहरू भयो। उसको प्रतिभा पहिचान र विकास गर्ने कुरा भयो, प्रतिभा पहिचान र प्रस्फुटन। उसको चाहिँ कुन कुरामा उसको दक्षता छ अथवा त्यो बालबालिकाको कुन कुरामा चाहिँ उसको विज्ञता छ, त्यसलाई चाहिँ पहिचान गरेर विकास गर्ने कुरामा चाहिँ सहयोग गर्ने कुराहरू हुन सक्यो। अलिकति समूह निर्माण गरेर चाहिँ शिक्षण सिकाइसँगै खेलकुदहरूमा गतिविधिमा सहभागी गर्ने कुरा, अतिरिक्त क्रियाकलापमा चाहिँ बालबालिकालाई सहभागी गराउने कुराहरू हुन सक्यो। ठिक छ। लगायतका गतिविधिमा चाहिँ शिक्षकले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ उसको सुरक्षित विकासमा, उसको विकासात्मक अवस्था बुझेर व्यवहार गर्ने। मेन कुरो भनेको विकासात्मक अवस्था अनुसारको, विकासात्मक अवस्था अनुसारको व्यवहार गर्ने, विकासात्मक अवस्था अनुसारको चाहिँ व्यवहार गर्ने। ठिक छ। किन आत्तिनु भएको छ हौ साथीहरू? कहाँ जाउँला भनेको, कहाँ जाउँला भनेको? नआत्तिनु न हौ साथी, नआत्तिनु। म झन् यो युनिट सक्ने कोसिसमा छु, साथीहरू हतार हतार गर्नु भएको छ, चिन्ता नगर्नु न। 2-5 मिनटमा कम्प्लिट गर्ने अनि एमसिक्यू हेर्ने है, हतार नगरौँ न, तपाईँ हामीले नै पढ्ने होला। त्यसो हो भने अभिभावकको भूमिका, अभिभावकको भूमिका। बालबालिकाको सिक्ने पहिलो थलो कहाँ हो? घर हो। बालबालिकाको सिक्ने पहिलो थलो कहाँ हो? घर हो। त्यसो हो भने नैतिकता सिकाउनु पर्यो, नैतिकता सिकाउने हुन सक्यो, सकारात्मक पारिवारिक वातावरण बनाउने होला, सकारात्मक पारिवारिक वातावरण बनाउने होला, बालबालिकालाई उत्प्रेरणा प्रदान गर्ने हुन सक्यो, तिमीले यो काम गर है, तिमीले यो काम गर्न सक्छौ भन्ने कुराहरू हुन सक्ला, होइन? बालबालिकालाई चाहिँ त्यो घरका कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब के हुन सक्यो त? सकारात्मक सोचको विकासहरू गर्ने कुराहरू हुन सक्यो। ठिक छ। सामाजिकीकरणमा चाहिँ सहयोग गर्ने कुराहरू भयो, सामाजिकीकरणमा सहयोग गर्ने कुराहरू भयो। किनभने बालबालिकाको पहिलो पाठशाला भनेको त घर हो नि त, पहिलो गुरु भनेको, पहिलो शिक्षक भनेको त आमा बाबु हो नि त। त्यसैले बालबालिका त सुरुमा त घरमै नै बढिरहन्छ। त्यसैले घरको वातावरण अथवा घरको चाहिँ त्यो स्थान अथवा घरको त्यो क्षेत्र चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ अलिकति सकारात्मक वातावरणसँग हुनु पर्यो क्या, बाल अनुकूल वातावरण हुनु पर्यो, बाल अनुकूल वातावरण हुनु पर्यो। स्वास्थ्य सुरक्षा पोषणमा ध्यान दिनु पर्यो, स्वास्थ्य सुरक्षा पोषणमा ध्यान दिनु पर्यो। ठिक छ। स्वास्थ्य सुरक्षा पोषणमा चाहिँ ध्यान दिनु पर्यो। उनीहरूको चाहिँ कस्तो बाटोमा लाग्दैछन् अथवा उनीहरूको चाहिँ साथी समूह कस्तो छ, उनीहरूको चाहिँ सङ्गतमा ध्यान दिनु पर्यो, सङ्गतमा ध्यान दिनु पर्यो, होइन? अब त्यसपछि अर्को के हुन सक्यो त? अर्को के हुन सक्यो त? दुर्घटनाबाट बचाउने हुन सक्यो। ठिक छ। दुर्घटनाबाट बचाउने, अनुकरणीय बन्ने। अभिभावकहरू के बन्ने त? अनुकरणीय बन्ने, अनुकरणीय बन्ने। सर अनि शिक्षक चाहिँ नबन्ने, शिक्षक पनि बन्ने। आमा बाबु चाहिँ आफू चाहिँ मोबाइल चलाएर बस्ने अनि बालबालिकालाई चाहिँ मोबाइल चलाउनु हुँदैन है, पढ्नुपर्छ भन्ने।
बालबालिकाले के बुझ्छ, के मान्छ त? आफू अनुकरण बन्नु पर्यो क्या। आफूले चाहिँ मोबाइल चलाउने अनि घरका छोराछोरीलाई चाहिँ मोबाइल चलाउनु राम्रो होइन है भन्ने, आफू चाहिँ टेलिभिजन हेर्ने, बालबालिकाले चाहिँ टिभी हेर्नु हुँदैन है पढ्ने हो भन्ने, त्यो भएन नि त। त्यसैले एउटा वातावरण तयार गर्ने कुरामा चाहिँ बालबालिकालाई बालमैत्री वातावरण बनाइदिनु पर्यो। जस्तो फलानाको छोरो चाहिँ फर्स्ट भयो, तँ चाहिँ कहिले फर्स्ट हुँदैनस् पनि भन्नु भएन, भनेको तुलना गर्नु भएन। उनीहरूलाई ऊर्जा दिनु पर्यो, पोजिटिभ बनाउनु पर्यो, हौसला दिनु पर्यो, पारिवारिक रूपमा सपोर्ट गर्नु पर्यो। यो चाहिँ कसको भयो त? अभिभावकको। ठिक छ। त्यसो हो भने प्लस नोट भनेर लेख्नुहोस् त, प्लस नोट भनेर लेख्नुहोस् त अन्तिममा है। साथीहरूलाई एमसिक्यू गर्न कम त हतार भएको छ। प्लस नोट लेख्नुहोस् त, बालबालिकाको सामाजिकीकरणमा घर परिवार सक्रिय अनौपचारिक निकाय हो। ध्यान दिनुहोस् है, घर परिवार के हो त? सक्रिय अनौपचारिक निकाय हो। अब यसो भन्दै गर्दा साथी समूहहरू पनि पर्छन्। अब विद्यालय चाहिँ के हो त? विद्यालय पनि सक्रिय हो, तर औपचारिक निकाय हो। ठिक छ। विद्यालय के हो त? सक्रिय हो, औपचारिक निकाय हो। अब फेरि निष्क्रिय चाहिँ के हो त सर भन्नुहुन्छ भने, निष्क्रिय भनेको रेडियो भए, आम सञ्चार क्या, टेलिभिजन भए, पत्र पत्रिका, आइसिटी भनौँ न सामान्यतया आइसिटीका सामग्रीहरू चाहिँ के हुन् त? निष्क्रिय हुन्। अब क्याम्पस, विश्वविद्यालय जेसुकै भनौँ त्यो चाहिँ के हुन् त? क्याम्पस, विश्वविद्यालय भन्ने चाहिँ सक्रियसँग बढी जोडिएर आउँछ। ठिक छ, बुझ्यो? यति कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। ठिक छ, ल अब रेडी लेख्नुहोस्। त्यसो भए बल्ल मनको धोको पुरा भयो साथीहरूको। 5-7 मिनटमा 10 मिनट हामी एमसिक्यू सकिहाल्छौँ। त्यसपछि दिनेश सरले तपाईँहरूको जीके क्लास कन्टिन्यू गर्नुहुन्छ होला है त। यति भएपछि यो एकाइ सक्यो कि, यो एकाइ सक्यो। हामी आइतबारबाट अर्को कुनै नयाँ एकाइलाई सुरु गर्न सक्छौँ। प्रश्नहरू 10-11वटा छन्। धेरै जति परीक्षामा सोधेका प्रश्नहरू छन्, धेरै जति परीक्षामा सोधेका प्रश्नहरू छन् र सोध्न सक्ने सम्भावित प्रश्नहरू छन्। त्यसैले सबै साथीहरूले एकदम ध्यान दिएर प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नु होला है त। मनोवैज्ञानिकहरूले उत्तर बाल्य अवस्थालाई के भनेका छन्? मनोवैज्ञानिकहरूले हेर्नुहोस् त, मनोवैज्ञानिकहरूले के भन्छन् त? सृजनात्मक अथवा रचनात्मक भन्छन्। प्रश्न छ यो प्रावि 78 सोधेको प्रश्न, सुदूरपश्चिम प्रासमा सोधेको प्रश्न। बालबालिकालाई सामाजिकीकरण हुने कुरामा चाहिँ कुन कुराको प्रभाव धेरै हुन्छ? बालबालिकालाई चाहिँ सामाजिकीकरण हुने कुरा, किनभने कुन बालबालिका? उत्तर बाल्य अवस्था। ए उत्तर बाल्य अवस्थाका बालबालिकाले कहाँबाट चाहिँ बढी सामाजिकीकरण हुन्छन् होला त? आफ्नै साथी समूहको चाहिँ भाषाबाट अथवा आफ्नै साथी समूहको व्यवहारबाट हो कि घर परिवारको आमा बाबुको व्यवहारबाट हो कि समाजको मूल्य कि विद्यालय? भन्दा यसको सही उत्तर चाहिँ अप्सन ए, आफ्नै उमेर भाषा फेसन। भनेको मैले किवर्ड भनेको के भनेको छु? साथी समूह भनेको छु है। सबै अवस्थामा त लागु हुँदैन, तर यो अवस्थामा चाहिँ हामी आफ्नै भाषा समूह फेसन भन्न सक्छौँ। कसरी सर भन्नुहुन्छ भने यो अवस्थामा उनीहरूले साथीहरूले भनेको भन्दा बाहेक अरूले भनेको कुरा मान्दै मान्दैनन्। विकासात्मक कार्य कुन होला त? निमाविमा सोधेको प्रश्न हेर्नुहोस् त 78मा, उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन होला त? उत्तर उत्तर बाल्य अवस्थाका बालबालिकाले के के काम गर्न सक्लान्? कुराकानी गर्न सक्छन् कि? कुराकानी त पूर्व बाल्य अवस्थाले पनि गर्न सक्छ नि। भनेपछि सबै साथीहरूको उत्तर सही छ। दौतरी समूह, दौतरी भनेको एउटै वर्षमा जन्मेका साथी भने है। दौतरी भनेको एउटै वर्षमा जन्मेका साथीलाई हामी दौतरी भन्छौँ। दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बस्न चाहिँ मन पराउने भन्ने कुरा चाहिँ यहाँ जोडिएर आउँछ विकासात्मक कार्य। सामाजिकीकरणका लागि उत्तर बाल्य अवस्थामा, यो प्राविमा 80मा सोधेको प्रश्न, सामाजिकीकरणसँग उत्तर बाल्य अवस्थामा बालबालिकाको सामाजिकीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? कुन कुरा चाहिँ अवलम्बन गरेर उनीहरू सामाजिकीकरणमा सहयोग पुर्याउँछन्? श्यामजीले बल्ल मिस्टेक गर्नुभयो, श्याम पडारजी मिस्टेक गर्न त च्याम्पियन हुनुहुन्छ। म त थाकेँ हो साथीहरू, थाकेँ। उत्तर बाल्य अवस्था हो कि? उत्तर बाल्य अवस्था भनेर जोडेको छ साथी समूह किवर्ड भनेको अघि नै त्यत्तिकै हो त मैले। अब यहाँ पनि साथी समूह भनेर बस्नु फेरि प्रश्न बुझ्नु। ल भनेपछि प्रष्ट छ कुरा। अनौपचारिक भने हो सञ्जुजीको त ठिक छ, सुमन लुइटेलजी। अब साथी समूह पनि अनौपचारिक नै हो, तर प्रमुख होइन कि, प्रमुख त सक्रिय होइन साथी समूह, तर हुन चाहिँ हो साथी समूह पनि। साधारण खेलका लागि आवश्यक सिप सिक्नु, साधारण खेलका लागि आवश्यक सिप सिक्नु भनेपछि पक्कै पनि के हो त? अप्सन डी उत्तर बाल्य अवस्था। ठिक छ, उत्तर बाल्य अवस्था। यो स्क्रिन चलाएको साथीहरूले नै हो, मैले होइन। के ग्याङ एज, यहाँ हेर्नुहोस् त, ग्याङ एज, ग्याङ एज भनेर यो चाहिँ टिएससी प्रावि 80मा सोधेको प्रश्न हो। ग्याङ एज समूहको उमेर हो नि त, हामीले ग्याङ भन्ने हामीलाई थाहा छ, समूहको उमेर उत्तर बाल्य अवस्था है त। उत्तर बाल्य अवस्थाको बालबालिकाको विशेषतामा नपर्ने कुन हो? विशेषतामा नपर्ने, विशेषतामा नपर्ने कुन हो? यसो हेर्नुहोस् त, के गर्न सक्दैनन् होला के? खुसी हुन सक्छन्, सृजनात्मक कार्य गर्ने भनेपछि समूहमा बसेर खेल्न सक्छन्, खेलको उमेर हो, समूहको उमेर हो, सृजनात्मक उमेर हो। अब आफ्नो बारेमा स्वनिर्णय गर्न सक्ने, आफ्नो बारेमा आफैले निर्णय गर्न सक्छन् होला त। व्यक्तिगत रूपमा स्वतन्त्र त हुन्छन्, व्यक्तिगत रूपमा स्वतन्त्र त हुन्छन्, तर आफ्नो बारेमा सबै कुरा निर्णय आफै गर्न सक्छन् त? सक्दैनन् नि त। शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थालाई कुन विशेषतायुक्त उमेर मानिन्छ? टाइप 2 बाट प्रश्न है साथीहरू, यो बडुवामा सोधेको प्रश्न टाइप 2 बाट प्रश्न हो। मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, नाजुक, संवेदनशील, आलोचनात्मक, क्रिटिकल, जे जे भने पनि यो शिक्षाविदको। शान्तिजी सरी भन्नुहोस्, श्यामजी झगडालु भन्छन्, तपाईँहरूको दिमाग कहाँ छ क्या? शिक्षाविदले सृजनात्मक भन्दैन हो साथीहरू, मनोवैज्ञानिकले भन्छ। के गर्नु हैन, फिजिकल भएको भए थाहा हुन्थ्यो, अनलाइन भएर मात्रै। बुझ्नु न हो साथीहरू, बुझ्नु। म पढाउन जान्दिनँ कि तपाईँहरू पढ्न जान्नुहुन्न कि म छक्क पर्छु क्या। शिक्षाविद भनेको छ प्रष्ट, उत्तर बाल्य अवस्था भनेको छ, अब के खोज्नु पर्यो त? शिक्षाविद भनेको छ, उत्तर बाल्य अवस्था भनेको छ, अब सृजनात्मकमा किन जानु पर्यो? सृजनात्मक समूहको उमेर मनोवैज्ञानिकले भन्छन्, झगडालु उमेर आमा बाबुले भन्छन्। अब प्रष्ट त छैन र त्यहाँ। अङ्ग्रेजी पनि राख्दैछु, क्रिटिकल, नाजुक, नाजुक वा संवेदनशील भनेको त कसको हो त?
के भन्ने क्या, म त छक्क छक्क पर्छु हो साथीहरू। अलिकति विचार गरौँ क्या, अलिकति कमेन्ट गर्दा ध्यान दिएर गरौँ क्या। भोलि यस्तै प्रश्न सोध्छ, भोलि यस्तै प्रश्न सोध्छ अनि फेरि अनि सरले पढाएको आएन, क्वेसन घुमायो भन्ने होइन है। कम्तीमा एउटा पुरै क्लास हामीले उत्तरबाल्य अवस्थालाई खर्च गरेका छौँ, केही त बुझ्नु पर्यो नि। अब उत्तरबाल्य अवस्थामा कुन काम गर्न सक्दैनन् होला? उत्तरबाल्य अवस्थाका बालबालिकाले के गर्न सक्दैनन् होला? अरूलाई सहयोग गर्न सक्दैनन् कि, आफूले खाना खान र नुहाउन सक्दैनन् कि, अब खेल्ने कुरामा चाहिँ सहयोग गर्न सक्दैनन् कि, चित्र लेख्न सक्दैनन्। यहाँ प्रश्न छ, खेल्ने कुरामा त सहयोग गर्न सके नि, खेल्ने अरूको सहयोग बिना काम गर्ने, खेल्ने कुरामा अरूको सहयोग बिना त आफू काम गर्न सक्छन्, तर अरूलाई सहयोग गर्न सक्छन् त? गत वर्ष निमाविमा सोधेको हो नि त, अरूलाई सहयोग गर्न सक्छन् त? सक्दैनन् नि त। आजको अन्तिम प्रश्न, उत्तरबाल्य अवस्थामा हर्लकले 3A भनेको छ, कहिलेकाहीँ यौवन अवस्थामा 3A भन्छ, कहिले किशोर अवस्थामा भनेको हुन्छ। उत्तरबाल्य अवस्थामा 3A। ल 3A मा नपर्ने कुन? एचिभमेन्ट उपलब्धि, एक्सेप्टेन्स स्वीकार, एफेक्सन गरेर चाहिँ तीनवटा पर्छन्, एट्र्याक्सन पर्दैन, आकर्षण पर्दैन है। ल यसरी चाहिँ हामीले उत्तर बाल्य अवस्थाको यो हर्लकले भनेको एचिभमेन्ट, एक्सेप्टेन्स, एफेक्सन। एफेक्सन भनेको स्नेहको कुरा छ है, एफेक्सन भनेको स्नेह, एक्सेप्टेन्स भनेको स्वीकार, एचिभमेन्ट भनेको उपलब्धि। यी तीनवटा पर्छन्, एट्र्याक्सन पर्दैन हर्लकले भनेको अनुसारको। कस्तो लाग्यो साथीहरू आजको? 11वटा प्रश्नहरू थियो, सानोजीले 10वटा मिलाउनु भयो, 11वटा मिल्यो उर्मिलाजीको, रुबिनाजी पनि 11 मिल्यो। गुड। यति एनालाइसिस हुनु पर्यो। सबै मिल्ने साथीहरूको त परीक्षामा पनि मिलिहाल्छ, कुनै टेन्सन छैन। तर अघिको एउटा प्रश्न चाहिँ सजिलो पनि बिगार्नु भयो क्या, त्यो शिक्षाविदको अनुसार कुन भन्ने चाहिँ सजिलो प्रश्न चाहिँ नबिगारौँ है, ठिक छ? सजिलो प्रश्न नबिगारौँ। आज साथीहरूलाई रेस्ट पनि छैन, दिनेश सर आइसक्नु भएको छ। मैले यति नै गरेँ साथीहरूलाई, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। यो युनिट पनि हामीले कम्प्लिट गरेका छौँ, यो युनिट 2 शिक्षा मनोविज्ञान 3वटा प्रश्न सोध्छ। यसको पिडिएफ नोट म तपाईँहरूलाई भोलि उपलब्ध गराइदिन्छु, मजाले हेर्नुहोला, तयारी गर्नुहोला। हामी आइतबारबाट नयाँ एकाइका साथ शिक्षा खण्डलाई अगाडि बढाउँछौँ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्ते।
नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हिमालय अनलाइन स्टडीमा।